उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी ताजा तरकारी र फलफूल आयातमा विषादी परीक्षण अनिवार्य गरियो। जतिबेलासम्म भन्सार र क्वारेन्टाइन कार्यालयमा विषादी मापन यन्त्र नै थिएन। केही दिन रोकिएर अरू भन्सार नाकाबाट फलफूल तथा तरकारी आयात सुचारू भए पनि विषादी मापन यन्त्र र विषादी परीक्षण कसले गराउने भन्ने टुङ्गो नहुँदा पूर्वी नाकामा फलफूल तथा तरकारी थुप्रिएका छन्।
अब अहिले यो चाहिँ नयाँ कुरा रहेछ। यो अहिले हामीले बुझ्दाखेरि यो चाहिँ मतलब त्यो विषादी परीक्षण समेत गर्नुपर्ने चाहिँ अहिले नयाँ व्यवस्था भएको हुनाले त्यो चाहिँ हाम्रो क्वारेन्टाइनहरूले यहाँको जस्तो जसले प्लान्ट क्वारेन्टाइनले हाम्रो जुन प्लान्टहरू ल्याउनलाई आलु प्याजहरू जुन पहिले हामी इम्पोर्ट गर्थ्यौँ या तरकारी फलफुल इम्पोर्ट गर्थ्यौँ, त्यो हाम्रो प्लान्ट क्वारेन्टाइनले सर्टिफिकेट इस्यु गर्थ्यो। अहिले यसले चाहिँ के भन्यो हामीलाई भने हाम्रो क्षेत्राधिकारमा पर्दैन यो विषय चाहिँ, त्यसमा हामी गर्न सक्दैनौँ भनेर हामीलाई पत्र नै उसले दिएको छ।
सरकारले कडाइका साथ विषादी परीक्षणपछि मात्र आयात गर्न दिइने बताएपछि यसअघि आँखाले हेरेकै भरमा आयातमा अनुमति दिँदै आएको क्वारेन्टाइन कार्यालय पनि पन्छिएको छ।
ल्याबको राम्रो इस्टाब्लिसमेन्ट नहुनाले अहिले जुन समस्या आइरहेछ, त्यो चाहिँ धेरै कुरामा ऊ पनि हुन्थ्यो, अलिकति सहज हुन जान्थ्यो। त्यो त अब स्वाभाविक हो, भइसकेको ल्याब भइसकेपछि त्यो अनुसारको अब स्वस्थ कृषिजन्य वस्तु आयात निर्यात हुन्थ्यो, त्यसलाई हामीले गर्नु पाउँथ्यौँ।
ल्याब नहुँदा अहिले कसरी हेर्दै हुनुहुन्छ?
अब अहिले त हामी खास गरिकन भिजुअल इन्सपेक्सन गर्दैछौँ र हामीसँग एउटा सामान्य माइक्रोस्कोपहरू छ। अब त्यसैको आधारमा चाहिँ एउटा हामीले आफ्नो क्षमताले खुट्याउन सक्ने कुरा चाहिँ हामीले गरिरहेको छौँ।
विषादी मापन यन्त्र नहुँदा विषादी नभएपछि पूर्वी नाकाबाट फलफूल तथा तरकारी आयात रोकिएको छ। यसले सरकारको कदम स्वागतयोग्य भए पनि तयारी नपुगेको देखाउँछ। यता आफ्नो उत्पादनले उचित मूल्य पाउने अपेक्षामा रहेका स्वदेशी किसान भने चोरबाटो भएर विदेशी तरकारी भित्रने त्रासमा छन्। गत वैशाखमा मात्रै रानी भन्सार भएर 1 करोड 93 लाख रुपैयाँको फलफूल तथा तरकारी नेपाल भित्रिएको थियो। मिलन बिछोट, विराटनगर।